राजा फालिसकेपछि के मच्छिन्द्रनाथको जात्रा पूर्ण भएको छ? के आज राजा फालिसकेपछि घोडे जात्रा पूर्ण भएको छ? आज राजा फालिसकेपछि कुमारीको चाहिँ तपाईको कुमारी प्रथा आज पूर्ण भएको छ? आज राजा फालिसकेपछि श्री कृष्ण जन्माष्टमीको जात्रा वा कृष्ण जन्माष्टमीका दिन पाटन कृष्ण मन्दिरमा राजा आउने परम्परा आज कायम नरहँदा के राम्रो भएको छ? के भोटो जात्रामा आएर राजाले भोटो नहेरिदिँदा आजको चाहिँ भोटो जात्राको चाहिँ पूर्णता प्राप्त गरेको छ? के हाम्रा नेवारी कला कौशल, हाम्रा संस्कृति परम्परा सभ्यताको रक्षा गर्ने राजा हो कि होइन? यदि आज राजा नहुँदै गर्दा नेवारी आज जात्रा परम्पराहरू अधुरा भएका छन्। त्यो भएको कारणले हाम्रो सांस्कृतिक एकताको पर्व, सांस्कृतिक एकताका चाहिँ एउटा प्रतीकका रूपमा हामीले राजालाई राख्नुपर्छ। राजाले नेवारको परम्परा भन्दैन, बाहुनको परम्परा भन्दैन, राईको लिम्बूको परम्परा भन्दैन। नेपालका चाहिँ हिन्दू, बौद्ध, किराँत जुन विभिन्न यहाँका चाहिँ मौलिक धर्मावलम्बीहरू छन्, त्यो मौलिक धर्मावलम्बीहरूको रक्षा गर्ने एउटा छाताका रूपमा राज संस्था रहेको छ। यदि आज राज संस्थालाई हामीले नजोगाउने हो भने हाम्रा यी सबै परम्पराहरू नाश भएर जानेछन्, हाम्रा भाषाहरू, हाम्रा साहित्यहरू नाश भएर जानेछन्, हाम्रा कला कौशलहरू नाश भएर जानेछन्। हाम्रा कुनै जात्रा परम्पराको संरक्षक हुनेवाला छैन, हाम्रो कुनै गुठीको संरक्षक रहनेवाला छैन। हाम्रो देश थपथप उजाड हुँदै जानेछ, नागरिकहरूलाई लखेट्दै जाने, प्रत्येक वर्ष नागरिकहरूलाई विदेश लखेट्ने अनि विदेशीलाई ल्याएर नेपालमा नागरिकता दिने, नेपालको चाहिँ एउटा स्थायी संस्था राजा फालिदिने, नेपालको स्थायी एउटा चाहिँ सनातन वैदिक हिन्दू राष्ट्र मेटेर कथित धर्मनिरपेक्षता राख्ने, नेपालको चाहिँ एउटा एकात्मक राजाहरूले 2200 2400 नाममा रहेका राज्यहरूलाई, टुटफुट भएका राज्यहरूलाई चाहिँ एकताबद्ध बनाएर बनाएको एउटा नेपाल भन्ने देशको एउटा राष्ट्रिय अखण्डतालाई खण्डित गरेर आज सङ्घीयताका नाममा देशलाई विभाजन गर्ने, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा, सार्वभौमिक रूपमा देशलाई खण्डित गर्ने आज जुन क्रियाकलाप भइराखेको छ, यसका विरुद्ध हर एक सचेत नेपाली नागरिक सडकमा आउनुपर्छ, हर एक सचेत नेपाली नागरिकले आवाज उठाउनुपर्छ। र अब यो आज जसरी जेनजी आन्दोलन पछाडि एउटा देश थप थप अनिश्चितताको भुमरीतर्फ गइरहेको छ, थप थप देश भड्कालोमा जाने, थप थप देश अस्थिरतातिर जाने र विदेशी हस्तक्षेप बढ्ने जुन अवस्था देखिएको छ, नेपालको आत्मनिर्णय नै गुम्ने खतरा जुन बढेको छ, यो बेलामा सबै नेपाली नागरिकहरू एकजुट भएर राज संस्था सहितको प्रजातन्त्रका निम्ति सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। नेपालको संस्कृति, नेपालको धर्म र नेपालको परम्परा भनेको राज संस्थासँग गएर जोडिएको छ। हामी काठमाडौँ उपत्यकामा बसेर कुरा गरिराखेका छौँ। काठमाडौँ उपत्यकाका तपाईँले चाहिँ सांस्कृतिक पर्व हेर्नुहोस्, चाहे इन्द्र जात्रा हेर्नुहोस्, चाहे घोडे जात्रा हेर्नुहोस्, चाहे कुमारीको चाहिँ तपाईँको यात्रा भन्नुहोस्, कुमारी परम्परा भन्नुहोस्, वा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ मठ मन्दिर र विभिन्न गुठीहरूको संरक्षण गर्ने सन्दर्भमा भन्नुहोस्, यहाँको सभ्यता र तपाईँको राज संस्थाको सभ्यता एकअर्कामा जोडिएको छ। तरबार साट्ने परम्परा छ, राजाले चाहिँ राज तिलक चाहिँ दिने परम्परा छ, राजा र नेपाल चाहिँ तपाईँको सम्बन्धसँग सम्बन्धित विभिन्न परम्पराहरूको एउटा गहिरो सांस्कृतिक सम्बन्ध छ। यदि अब कतिपय म सुन्छु यहाँका वामपन्थीहरूले, यहाँका कम्युनिस्टहरूले, यहाँका काङ्ग्रेसहरूले, यहाँका चाहिँ विखण्डनकारीहरूले के भनेको सुन्छु भनेर भन्दा, ए राजाले चाहिँ हाम्रा पिता पुर्खालाई मारेर चाहिँ तपाईँको आयो भन्। यदि पिता पुर्खालाई मारेको हो भने यदि नेपालको नेवारी सभ्यतालाई, नेवारी संस्कृतिलाई, नेवारी गुठीलाई, नेवारी जात्राहरूलाई उनले किन जोगाउनु पर्थ्यो? राजाले जयप्रकाश मल्लले सुरु गरेको परम्परा राजा शाह राजाले जोगाउनु पर्ने जरुरी थियो? थिएन नि त। तर किन उनले जोगाए भनेर भन्दा देश भनेको एउटा माटोको डल्ला मात्र होइन, देश भनेको माटोको भूगोलको एउटा चाहिँ अखडा मात्र होइन, देश भनेको त्यो देशको धर्म हो, त्यो देशको संस्कृति हो र त्यो देशको सांस्कृतिक एकता हो र त्यो संस्कृतिको रक्षकका रूपमा राजा सदैव शिरमा बसेको छ। र यदि हामीले काठमाडौँ उपत्यकाको त्यो वैभव, काठमाडौँ उपत्यकाको सभ्यता, नेवारी समुदायका सभ्यता र हाम्रा चाडपर्व, रीतिरिवाज, हाम्रा गुठी परम्पराहरू र हाम्रो चाहिँ भाषा सम्पदा यदि जोगाउने हो भने हामीले नेपालमा राज संस्था लिएर आउनुपर्छ, राज संस्थालाई पुनरुत्थान गर्नुपर्छ। यदि नारायण हिटीमा राजा भएन भने तपाईँको इन्द्र जात्रामा कुनै रस हुनेवाला छैन, कुमारी यात्रामा कुनै रस हुनेवाला छैन, घोडे जात्रामा कुनै रस हुनेवाला छैन।